झन्डै ह्याप्पी बर्थडे भनिदिएको।
म नि ए दाइले यहाँ ह्याप्पी बर्थडे पो हो कि म नि सोचिरहेको थिएँ।
म नि बर्थडे हो सोचिरहेको कि।
हो।
ए कटिङ त्यही रहेछ त।
अब के भन्ने त ह्याप्पी बर्थडे
के भन्नु पर्दैन, कङ्ग्रेचुलेसन मात्रै हो।
कङ्ग्रेचुलेसन ल।
त्यस्तो त होइन होला।
कङ्ग्रेचुलेसन सिस्टर रे।
ल काटा काटा ल।
ल काटे काटे।
एक ताली, एक ताली त बनता है, एक ताली त बनता है।
एक ताली त।
बधाई छ।
Congratulations to you
एकदमै कङ्ग्रेचुलेसन बहिनी।
for become के हो आङथाङपा।
कङ्ग्रेचुलेसन बहिनीलाई, अर्को पालि आङथाङमै आउनु।
उता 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 गुरु सबैको कङ्ग्रेचुलेसन।
ल ल
जिन्दगी बसायो होइन, कङ्ग्रेचुलेसन जिन्दगी बसायो।
अन्त एक साल भएछ।
ल कङ्ग्रेचुलेसन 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 भन्नु नि है।
यस्तो थाहा
के भन न साथीलाई कङ्ग्रेचुलेसन भन्नु
कङ्ग्रेचुलेसन बहिनी।
ल,
भन न, भन ल।
कङ्ग्रेचुलेसन भन न।
त्यही दिनमा भनिसक्यो भन्न। त्यही दिनमा भनिसक्यो।
होइन अहिले भन न, अहिले विशेष के गर्ने?
ल ल।
ल ल ल बहिनी बहिनी कङ्ग्रेचुलेसन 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 यहाँ चाहिँ
यता यता।
Thank you, thank you.
रिसिरहन है भन्ने रहेछ।
ए गीत पनि त्यही बजिरहेको रहेछ है।
ए औ छिटो काटौँ न, मिलाइदिन्छ।
ल बहिनी
छिटो काट न।
ए
गीतै त्यहाँ बजाइरहेको छ ल।
कङ्ग्रेचुलेसन।
कङ्ग्रेचुलेसन।
ताली ताली
मैले लास्ट आइसक्यो।
त्यसको नि काटिहाल्यो त आधी।
क्या करूँ ये?
भनेपछि अर्को शनिबार खावा कारको त बनता है, खावा कारको बनता है। थाहै थिएन, अघि जिस्केर मात्र भनेको थियो त मैले त। ल
पाउनेहरूले खुवाउने होला यहाँ।
होइन, उता उता खुवाइदिउ न, यो चाङमै हो त।
ल दाइले
सँगै हो, सँगै त।
हाम्रो बहिनी चाहिँ क्लास 7मा चाहिँ सेकेन्ड आएको यहाँनिर।
Congratulation.
Congratulations, congratulations, great, successful person.
अब हेर्नु नि, 1 2 3।
Hello, mic testing 1 2 3. I'm going to के भन्छ दाइ, के भन्छ दाइ, के भन्छ?
I'm going to के हो?
I'm going to taking
Interview, taking review
review.
बहिनीसँग
हेलो गाइस,
कस्तो लाग्यो?
हाँस्ने थाहा अब मलाई।
आजको सरप्राइज कस्तो लाग्यो है?
आजको सरप्राइज कस्तो लाग्यो? मलाई त बर्थडे जस्तो लागेको थियो।
है मेरो बर्थडे पछाडि कसो आयो सोचेँ है तपाईँले?
धन्न त्यही त, धन्न ह्याप्पी बर्थडे भनिदिएको।
मैले के सोचेँ हिसेलाई के ल्यायो होला सोचेँ त मैले त। खासमा खुसी लाग्यो। Thank you so much Pawan दाई।
अब हामी जाँदैछौँ कहाँ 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 गयो केटाहरू, कहाँ गयो तिनीहरू? ए अब हामी लागेको हो फोटोसुट। राम्रो रहेछ, राम्रो रहेछ ठाउँ।
कहाँको बाथरुम त्यहाँ माथि हो।
हो अब यहाँ फोटोसुट हुँदैछ यहाँ राजाको त्यसमा।
पस्यो जस्तो लाग्यो।
घुमघाममा जाँदैछ हामी चाहिँ चट्ट।
त्यसमा त ब्लग हुँदैन नि।
वाउ
सेन्सर भएको जस्तो लाग्यो।
राम्रो रहेछ।
यतिको चाहिँ हुनु पऱ्यो नि त।
सो एभ्री वान, अहिले छौँ हामी यो हाम्रो गुम्बा नजिकै रहेको लगभग 15-20 मिनट अटोमा बाटोमा रहेको चाहिँ यो चाहिँ एउटा लग्जरियस होटेल हो। अनि यहाँ चाहिँ खाना खानु चाहिँ आज हाम्रो चाहिँ यहाँ बहिनी सेकेन्ड भएको उपलक्ष्य, हिसे भाइको अस्तिको बर्थडे, हाम्रो पवन दाई एकदमै उहाँको अब रिभाइज टिचर परेको धेरै उपलक्ष्यमा चाहिँ आज हामी यहाँ आएको थियौँ। अनि तपाईँहरूले हेर्न सक्नुहुन्छ यस्तो छ, तर यहाँको मौसम चाहिँ लास्टै गर्मी छ। यतातिर पौडी खेलिरहेछ।
यहाँको माहौल कहाँ गयो केटाहरू? एकदम राम्रो छ यहाँतिर। यहाँको माहौल चाहिँ यस्तो रहेको छ होइन, एकदमै सफा राखेको रहेछ यहाँ। अनि हामी यहाँ अब घुम्दैछौँ, खाना खाइसक्यो अब होइन, चट्ट लगाएर फुलहरू आमामामामा एकदमै सरर फुलहरू।
राम्रो रहेछ। अझै एकचोटि गर्नु, राम्रो रहेछ यो। यो चाहिँ राम्रो रहेछ। यो राम्रो रहेछ।
Okay,
cameraman अझै बस्नु।
Visiting here. टिकटक र भात बस्दै बनाउँछु त यहाँ।
we are going to another.
We are going to top floor.
Oh ए
बहिनीहरूको
ल म एउटा टर्नमा माथि फोटो खिचेँ, एउटा दामी
ल ल
ये सब आएगा,
और दो जन सब नहीं आएगा सर।
अस्ति नै खिचेको थिएँ नि।
सब नहीं आएगा, छोराहरूको ल।
सब नहीं होता है।
नहीं नहीं, सब नहीं होगा।
पछि लिन आउँछ ल बस्दै गएर।
ल
सर।
हामी जाँदैछौँ यो माथि टप फ्लोरमा अनि एक्सप्लोर गर्दैछौँ हामी चाहिँ होइन। अब यसमा के के छ तपाईँहरू हेरिरहनु होला फुल भिडियो।
हामी देखाउनेछौँ।
माथि हेर्नु, सबै माथि हेर्नु ल।
अनि
त्यसरी खिच्ने होइन क्या?
हेर हेर।
यिनीहरूलाई मुनि पठाइदियो, मुनिबाट आयो भने गर्दैन।
Okay,
wow, this is bar. यो हो यहाँको, यो चाहिँ तपाईँहरूलाई यहाँको चाहिँ टप फ्लोर हो। अनि यो मुनि ग्राउन्ड फ्लोरमा चाहिँ रहेछ तपाईँको रेस्टुरेन्ट, खानाहरू खाने अन्य लगायत स्विमिङ पुल ब्याकग्राउन्डमा। टप माथि चाहिँ तपाईँहरूको बार। अनि यहाँ चाहिँ अब तपाईँ हामी जस्तोको लागि चाहिँ खासै पिउनुको लागि छैन चाहिँ, तर मोहितोहरू भन्नेहरू चाहिँ हुँदो रहेछ, त्यो चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ। अरू कुरा चाहिँ यहाँ चाहिँ just we are exploring how the 5 stars hotels and the के भन्छ अब खाने पिउनेहरू कस्तो हुन्छ
कति खाया।
होटल कस्तो बनाएको रहेछ यस्तोहरू।
हेर्नु, डिजाइनहरू के द के भन्छ यो बाहिरको डिजाइनहरू टक्क।
एकदमै
अनि यसरी टक्क आएर चाहिँ यसमा चाहिँ बसेर चाहिँ सायद रक्सी पिउने होला के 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 भन्ने, अब के हो, हल्लिँदै बस्नुपर्ने हो क्या हो।
खै त्यस्तै होला।
सो यस्तो छ, तपाईँहरू पनि
चट्ट होइन,
हेर्न सक्नुहुन्छ हाम्रो भिडियोमा। नआउनुहोस् तपाईँहरू, नआउनु होला, आउनुहोस्।
मुनि मुनि मुनिसम्म चाहिँ आउनुहोस् खाना खानु चट्ट।
यता यस्तो छ, यो कुसाङ नगरको छेउको यता
यहाँ चाहिँ
यस्तो मुनि पनि गुरु कति हामी कति अग्लोमा छौँ। ओ my God,
हामी धेरै अग्लोमा छौँ हामी होइन।
ल खैरेहरू एक दुईजना पौडिरहेको थियो अनि यहाँको इन्डियनहरू पनि पौडिरहेको छ त्यो पर।
स्विमिङ पुल चाहिँ
ओ पर स्विमिङ पुल खेल्दैछ। अनि हामी छौँ यहाँ, यस्तो छ।
ठाउँ चाहिँ यस्तो छ, घामले एकदमै घामले चाहिँ साह्रै नै सताइरहेछ हामीलाई होइन। एसीमा बसे चिसो हुने, घाममा आयो तातिने, गाह्रै छ।
नाच्दै
हेर्दै गर्नु होला।
ल यहाँ फोटो सेसन चल्दैछ हाम्रो चाहिँ माथि गएर आएपछि। अनि यता जानुपर्ने हुन्छ हामी, त्योभन्दा अगाडि यहाँ फोटो सेसन चाहिँ यस्तो चल्दैछ यहाँनिर सेयरको। ल ल ल ल ल फोटो खिचेर आउनु है तपाईँहरू।
होइन
यो साइडमा अलिक गर्मी हुँदो रहेछ।
पर यस फुल फुल छ नि यहाँ।
ल
हुँदैन रहेछ, यो रिस भन्ने कुरा राम्रो हुँदैन रहेछ। मैले चाहिँ एउटा डाहा भन्ने कुरा पनि राम्रो हुँदैन रहेछ। मैले कहिलेकाहीँ यस्तो गर्दाखेरि यस्तो कुरामा आएर मलाई डाहा पनि लागेको थियो, पछि म आफै नराम्रो लाग्यो र त्यो गर्नु हुँदैन रहेछ।
अनि अब मैले भन्नुपर्ने चाहिँ केही छैन। अघि दाइ र के भन्छ छोक्चो पवन दाइ र अनि सजीव अनुसार यो कुरामा दे देसिन्न दे देसिन्ते।
कामको आफ्नो अनुभवहरू भन न, बिस्तारले बस्यो न।
हो ए ल सुझाव चाहिँ दाइले अब हाम्रो अब के यो के स्वास्थ्यकै बारेमा कुरा होस् कि प्रोग्रामकै बारेमा कुरा होस्, त्यो कुरा गर्नुभन्दा अगाडि चाहिँ दाइले यो कुरो राख्नुहुन्छ क्या, म ठुलो होइन, तपाईँहरू साथी होइन, सानो होइन, हामी चाहिँ एउटै बराबरी हो भनेर चाहिँ कुरा राख्नुहुन्छ तपाईँले। उहाँले त्यो कुरो राखिसकेपछि मात्रै अनि यताउति सस्ता कुरोहरू के के राख्नुहुन्छ। त्यो कारणले गर्दा चाहिँ अब त्यस्तै राख्ने हो भने चाहिँ अब बराबरै हुनु हो भने चाहिँ अलिकति यताउति झिस्किने पनि हुनुपर्दो रहेछ क्या।
यस्तो बराबर हो भने चाहिँ
अनि अघि चाहिँ भने जस्तै अब अलि माथिको लेभलको टाइपको कुरा राख्नु पऱ्यो भने चाहिँ त्यतिखेर चाहिँ अब जिस्केको जस्तो हुँदैन। त्यहाँदेखि अहिले तपाईँ र हामीको रिलेसन अब जुन चाहिँ अब कामहरू भयो यताउतिको लागि मात्रै कुरा हुन्छ, यति हाँसी खुसी भन्छ यति हुँदैन तपाईँसँग। त्यो कारणले गर्यो भने अब बराबरमै राखौँ, अलि तल माथिको चाहिँ नराखौँ।
तर नगरौँ।
दाइले भने जस्तै बराबरमै राखेर अलि हामी अब हाँसी खुसी त्यो गरेर जिस्केर त्यो गरेर गऱ्यो भने चाहिँ अब काममा चाहिँ सहज हुँदो रहेछ भनेर चाहिँ मेरो एउटा धारणा यो हो, विचार चाहिँ यो हो है। अनि
अहिलेसम्म तिमीले हाँसी खुसी त गरिरहेको छु मैले।
होइन मिन्स अब तपाईँसँग जस्तो रिलेसन हुन्छ नि, अब हाम्रो चाहिँ के भन्छ के हुन्छ भने चाहिँ अब दाइ अब हामी जोक गरेर चाहिँ त्यो अब सबै सोसो के हो है, अब त्यो के भन्छ के हो भन्छ
मलाई कहाँ थाहा
यो के भन्छ शब्द निस्किँदैन यस्तो छ
सोचेको हो होइन।
अब। सोसो के हो त्यसबाट बुझ्छ नि अब होइन, सोसो के हो यस्तो छ। नेपाली शब्द पनि आउँदैन, टिबेटन पनि आउँदैन, घरि के बिग्रिन्छ बिग्रिन्छ, बिर्सिन्छ बिर्सिन्छ, त्यो बिर्सेर मरिगयो नि अब।
मरे है भन्नु नि, मरे है।
अघि अनिस गुरुले भन्नुभयो नि त ढिमा धम्सेबी मान्छे हो होइन।
उहाँको चाहिँ मरिहाल्नु, मरेछ है भन्यो नि।
त्यसैले अब रिसहरू भयो त्यस्तोहरू चाहिँ अब लासोपा त्यस्तो खालको अन्यथा त्यो सोचाइहरू कामहरू चाहिँ अब हाम्रोबाट हुने अब ग्यारेन्टी नै छ के। किन भन्छ हामीले अब त्यसको के अब छोड्ने त कुरै छैन। अब अलिकति र उताबाट अब रिस गऱ्यो भने के हुँदैन र, अलिअलि त भइहाल्छ नि भन्ने खालको जोक्सहरू लिइदिएर त्यसरी अब कुराहरू त्यसरी कुरा उतापट्टिको रिसहरू चाहिँ त्यसरी लिइदियो भने चाहिँ अलिकति अब हामीभित्रको अब त्यो के भन्छ रिलेसन हुन्छ नि, त्यो पनि अब एउटाले नराम्रो अब उसको रिसको अब कारणले त्यो गरे पनि अब यताबाट अन्डर के भन्छ
Don't underestimate.
Understand,
misunderstanding,
अब यताबाट बुझिदियो भने चाहिँ अन्डरस्ट्यान्ड
मिसअन्डरस्ट्यान्डिङ हुँदैन भनेको। ए अन्डरस्ट्यान्डिङ।
understand.
त्यो भइदियो भने चाहिँ अनि अब रिलेसन राम्रो बस्छ होइन, छुट्दैन। किनकि अब एउटाले एउटालाई रिस देखायो भने चाहिँ अब यताउति नराम्रो हुन्छ नि त। त्यसैले अब एकजनाले त्यो गऱ्यो भने यताबाट अब
है सर्वप्रथम अब हाम्रो अध्यक्षज्यू लगायत हाम्रो सचिव, हाम्रो सल्लाहकारदेखि लिएर हाम्रो अब अन्य सदस्य, हाम्रो सदस्य अब म चाहिँ के रूपमा लिन्छु भन्दा यो सदस्य यस्तो अध्यक्ष सचिव भन्दाखेरि हामीले केही काम गर्दाखेरि
उनीहरूले जुटाउने सबै त्यो काम चाहिँ हामी चाहिँ त्यस्तो प्रोसेसमा चाहिँ त्योमा लागिरहेको छ। सक्दैन भन्ने छैन चाहिँ, किन भन्दाखेरि हामीले अस्तिदेखि देश्यो तिनवटा, अब दुईवटा देश्यो गऱ्यौँ, एउटा अर्को छोप, दुई तिनवटा छोप गऱ्यौँ। प्रायः जस्तो फर्स्ट देश्योमा हामीले हेटौँडा।
अब आज हाम्रो सबै कार्यक्रम भनौँ कि के यताउति सल्लाह सुझावको कुराहरू सबै थियो, त्योहरू सबै सकेर अब हामीहरू जाँदैछौँ।
First one
अब हामीहरू thank you so much.
Thank you, thank you so much.
ल thank you sir.
के शब्द
ल हामी चाहिँ अब हिँडेको। ल अब चाहिँ हाम्रो सबै कामहरू यताउति सकेर चाहिँ हामी चाहिँ अब लाग्दैछौँ यताउति अब रुम जाने त्यो गर्ने। यहाँको वातावरणहरू चाहिँ देखाएर अब आजको भिडियो हामी अन्त्य गर्नेतिर सोचिरहेको छौँ हामी।
हामी किन यता आयो?
ढोका आफै खोल्यो।
ल चट्ट भएर हामी चाहिँ होइन
यिनीहरूकोमा गाडी हुन्छ नि, हुन त होटलको गाडी हुन्छ नि।
हाम्रो गाडी आयो यहाँ चट्ट। ल अब होटलको त्यो चाहिँ यस्तो रहेको छ होइन, चट्ट।
कन्तेपट्टि नजाने।
फेरि फेरि ल्याउनेछौँ। ल धन्यवाद, धन्यवाद।
ल महोदयहरू, यो चाहिँ हो यहाँको आजको हामी आएको डेस्टिनेसन ठाउँ। अनि के के कस्तो भयो तपाईँहरूले देखि नै हाल्नुभयो होइन। अनि अब चाहिँ हामी फर्किँदैछौँ गुम्बा। आज दिनभरि हामी यहाँ, दिनभरि भन्दा नि आफ्टरनुनबाट बसेको धेरै कुराहरू हाम्रो जुन चाहिँ संस्था सम्बन्धी, हाम्रो बोधिचार्य फाउन्डेसनको सम्बन्धी कुराहरू धेरै नै भयो। अब फ्युचर प्लानिङ, फ्युचरमा प्लान सँगसँगै त्यो चिजहरूलाई कसरी गर्ने भन्ने कुराहरू सँगसँगै जुन चाहिँ प्रोजेक्ट गइरहेको छ त्यो प्रोजेक्टको लागि पनि अब धेरै कुराहरू चाहिँ भयो होइन। अनि जस बाँकी कुरा चाहिँ के भन्दाखेरि अब साथीहरूसँग अब यो वर्षको अन्तिम उहाँ किनभने सबैजना एकैचोटि भेटघाट हुन चाहिँ हामीलाई धेरै गाह्रो छ क्या। अनि त्यही भएर चाहिँ आज चाहिँ हामी सबैजना बसेर चाहिँ लगभग 4-5 घन्टा हामी कुराहरू गऱ्यौँ, धेरै कुराहरू त्यो फ्युचर प्लानिङहरू पनि गऱ्यौँ होइन। अनि हेरिरहनु होला अनि भनिरहनु होला, भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा नि धन्यवाद। भिडियो कस्तो लाग्यो भनिदिनु होला होइन। अनि बाँकी कुरा चाहिँ के भन्दाखेरि भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट गर्नु होला। अनि everyone who are watching our video, कति कितना है भैया?
एक आदमी 20
एक आदमी 20 रुपियाँ गोल्डन टेम्पल।
होइन,
हामी कुस्यालसम्म एक आदमी 20 रुपियाँ।
अच्छा
चलो ल। अनि भिडियो कस्तो लाग्यो भन्नु होला, राम्रो लाग्यो सेयर गर्नु होला, कमेन्ट गर्नु होला। अनि हामी जाँदैछौँ। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद।